पस न हौ पस।
सर्पलाई कुटेर अनि बोलाएको थियो, अनि यस्तो कुटेर चाहिँ आधी गल्टो बनाएर हामीलाई नबोलाइदिनु होला भन्दै त्यसलाई उयो गर्दै हुनुहुन्थ्यो क्या।
हो, मै हो।
मैले हेर्छु नि।
जङ्गलमा होइन?
आउँछ त।
गोमन थियो, गोमन
आँट्छन् किन आँट्छन्?
त्यही त सानो रहेन रहेछ अनि।
कुटेर कुटेर आधी पिठो बनाइदिन्छ घन्टा।
होइन, फोन गर्नुभएको मलाई?
हो हो, एकदम एकदम।
कहाँ छ सर्प चाहिँ?
पनि यो यस्तो भयो, सुन्नु, तपाईँलाई म थोरै हिस्ट्री पनि बताउँछु।
हजुर।
हिजो खाना खाएर ठ्याक्कै म ब्रस गर्दै थिएँ, बाहिर ब्रस गर्दै गर्दाखेरि यहाँ आयो, यहाँ रहेछ होइन दिउँसो, यही टाइम, लगभग यही टाइम, ठिक छ।
बेलुका? दिउँसो? ए अँ।
त्यही भएर नि आज उहाँ।
ल दाइ नमस्कार।
नमस्ते नमस्ते।
हजुरले नै होइन फोन गर्नुभएको मलाई?
हो हो, एकदम एकदम।
कहाँ छ सर्प चाहिँ?
पनि यो यस्तो भयो, सुन्नु, तपाईँलाई म थोरै हिस्ट्री पनि बताउँछु।
हजुर।
हिजो खाना खाएर ठ्याक्कै म ब्रस गर्दै थिएँ, बाहिर ब्रस गर्दै गर्दाखेरि यहाँ आयो, यहाँ रहेछ होइन दिउँसो, यही टाइम, लगभग यही टाइम, ठिक छ।
बेलुका? दिउँसो? ए अँ।
यहाँदेखि स्वाट्टै यता छिरेको लाग्यो र यहाँ वरतिर पतिको दाइहरूलाई भनेर यता किचनमा हो कि भनेर सबै यो पन्साएर गरियो,
अँ।
के अरे यहाँ भेटिएन, बुझ्नु भएन।
भेट्दैन। हजुर हजुर।
अनि फिनेल सिनेल लगाइयो, कतै माथि पो गयो कि अब निस्किन्छ भने गइयो, आफ्नो काममा दिउँसो गइयो।
अँ।
बेलुका पनि राति आइयो, अब डराउँदै डराउँदै सुत्यो।
हजुर।
आज
रातभरि सुतिनँ भन्दै हुनुहुन्थ्यो त मलाई।
होइन, मतलब सुत्यो, मतलब त्यो तरिकाले सुत्यो। आज बिहान चाहिँ तपाईँको यहाँभित्र छिरेको, चिनी चिया पकाएर खानु पऱ्यो र जानु पऱ्यो भनेर मेरो पसल छ माथि, यहाँ सुन्नु न कथा, ठ्यास्स छिरेको यहाँ एउटा यहाँ छैन, यहाँ अब यहाँ हुन्छ
अँ। अँ। भनेपछि चिया पनि खान पाउनु भएको छैन। अँ। अँ।
कहाँनिर छ?
हो, यहाँ मुनि छ, हो त्यो त्यहाँबाट मुन्टो दियो लाइट
यहाँ चाहिँ लाइट छैन दाइ?
मैले पनि धेरै सहयोग गरेँ नि त, उतै हो कि त्यहाँ हो त्यो ठुलो
लाइट छैन।
होइन, बाहिर त्यसरी देखिँदैन, बाहिर त्यसरी देखिँदैन।
भाइ? त्यसरी जान मिल्छ तपाईँ नि?
यहाँ सुन्नु न, यहाँ खोल्ने बित्तिकै उयो यो झोला बज्यो के हो, त्यो झोलामा चाहिँ मुन्टो उता भित्रबाट निकाल्यो भने चाहिँ यो टिनको बक्सा मुनि छ।
ए यहाँ मुनि छ। सर्प चाहिँ कुन हो चिन्नुभयो?
सर्प त चिनिनँ म चिन्दै चिन्दिनँ सर्प।
खै त्यो धामन जस्तो हो कि बा करेटै हो
त्यहीँ छ
त्यही त, मलाई त्यही त जस्तो लागेको हिजो नभए त कहीँ
सर्प उद्धार
100%।
त्यहाँ छिरो नि त अघि निस्किसक्यो कि बे।
त निकै फोहोर रहेछ नि यहाँ है।
लाइट पनि एकछिन उज्यालो देखिन्छ नि।
भाइलाई मैले देखेको क्या, भाइसँग भाइको टिकटक हेरी पनि रहन्थेँ म युट्युबको त, तर अब त्यो एक्कासी खोजेर निकालिहाल्ने पनि भएन, कहाँको कहाँको हो जस्तो लाग्यो। यता दमकै कोही हुन्छ क्या बिचरा, कहाँ सुतेको थियो?
सुतेको भाइ यहीँनिर त्यो कुनाले
कहाँ सरिसक्यो कि छ?
सर्दैन, खै
एकछिन
यहीँ छ, त्यही मुनि छ होइन, यो सरेको छैन मलाई।
आन्टी पनि अघिसम्म बसेर कुरै गर्नु।
यसलाई एकछिन एउटा बल्ब लगाउनु है।
यो सामान चाहिँ हटाउनु पर्छ दाइ पहिला।
क्यामेरा हेरेर
जलिरहेको छ, मैले तपाईँलाई भनेको होइन, यो
अब बोला ल्याउनु, बोला
ल्यायो यहीँ
नभएको चाहिँ
बाहिर बाहिर। ल, सर्प चाहिँ उद्धार भइसक्यो। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
12 हातको हुन्छ नि त धामन।
भाइ यता फर्किन्छ हामी
बच्चा उता जानुहुन्छ नि धेरै, केही गर्नुहुन्न।
भाइ उता
उहाँ दबाई छ नि त, आउँदैछ हौ, दबाई छ, ऊ देख्नुहुन्न छातो, केही गर्नुहुन्न।
दबाई छ अरे।
होइन, उहाँ दबाई लागेको लाग्यो हातमा के लट्याउने दबाई हुन्छ होला नि त मार्छ। कस्तो छातो हौ नि,
ल
धामन कस्तो बच्चा रहेछ है स्याहार्नु।
ल साथीहरू, तपाईँहरूले यहाँ चाहिँ देख्न सक्नुहुन्छ मेरो हातमा योले भनेको चाहिँ अहिले भर्खरै यो हएको हो डरले।
ए हो,
मान्छेभन्दा चाहिँ 3-4 गुणा बढी डराउँछ सर्प।
ए
यो डराएर चाहिँ यसले चाहिँ हगेको, तर मान्छेहरू चाहिँ यसले चाहिँ विष झारो के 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 भन्छ क्या, तर त्यस्तो होइन।
हजुर हजुर,
तपाईँ चाहिँ कहाँदेखि आउनुभएको भाइ?
म चाहिँ यता उर्लाबारीबाट आएको हो।
तपाईँलाई सम्पर्क गर्दा
हजुर, सम्पर्क गर्दा त्यही फेसबुक स्नेक गणेश छ होइन, त्यहाँ नम्बरहरू छ, त्यहाँबाट तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ है।
ए उद्धार गर्नुभयो, एकदम राम्रो, केही हुन पाएन।
र यहाँबाट हजुर
देख्ने हामी नि थियौँ हिजोदेखि यहाँ बोलाउने।
तपाईँले देख्नुभएको? यहाँ आउनु त एकचोटि दिदी, यहाँ आउनु न एकछिन, यहाँ छेउमा।
हरिदाले देख्नुभएको हजुर? ऊ अङ्कल र मैले देखेको हो।
केही गर्दा जानु न।
र त्यही हो, अहिले गर्मीको सिजन छ होइन, राति हिँड्दाखेरि तपाईँहरूले हातमा लाइट लिएर हिँड्नु होला, सुत्दाखेरि पक्नु न दिदी।
एकछिन आउनु अङ्कल यता। त्यही बेला साथीभाइ बोलाउने कराउने त मै हो।
सुन्नु न, म भन्दा
र राति हिँड्दाखेरि तपाईँहरूले हातमा लाइट लिएर हिँड्नु होला, सुत्दाखेरि झुलको प्रयोग गर्नुहोस्, किनभने अहिले गर्मीको सिजन छ। घर वरिपरि तपाईँहरूले चाहिँ झाडीहरूलाई सफा गर्नुहोस् होइन, त्यति गर्दाखेरि चाहिँ हामी सर्पदेखि बाँच्न सक्छौँ, जोगिन सक्छौँ, सुरक्षित हुन सक्छौँ। र यही सर्पले टोक्दा पनि कति मान्छेलाई थाहा हुँदैन यो अविषालु सर्प भनेर, तर तपाईँहरूले राम्रोसँग चिन्नुहोस्। धामन सर्प, यसलाई चाहिँ नेपालीमा धामन सर्प, इङ्ग्लिसमा चाहिँ ऱ्याट स्नेक, गाउँघरमा चाहिँ मुसा खाने सर्प भनेर चिनिने गरिन्छ। र किसानहरूको साथी विशेष गरी है, र किसानहरूको साथी चाहिँ किन भनिन्छ भन्नुहुन्छ भने चाहिँ यसले चाहिँ तपाईँको खेतबारीमा यो सर्प छ भने मुसा र भ्याकुता सबै खाइदिन्छ यसले। र तपाईँहरूको खेतमा चाहिँ 10 मुरी धान फल्थ्यो भने 15 मुरी धान फल्छ यो सर्प छ भने है। र त्यही हो, सबैजनाले सर्प चाहिँ चिन्न जरुरी छ। आज यही सर्पले पनि यहाँ यो परिवारलाई कसैलाई टोकेको भए आत्तिएर भए पनि उहाँहरूको धेरै पैसाहरू खर्च हुन्थ्यो। र नेपालमा चाहिँ धेरैभन्दा धेरै विषालु सर्प छैन, 100मा चाहिँ 90% अविषालु सर्प छ, 10% मात्रै विषालु सर्प छ। र अविषालु सर्पले टोक्दा पनि उहाँहरू चाहिँ सर्प नचिनेर यही विष नभएको सर्पले टोक्दा पनि विष लागेर होइन, विष लागेको जस्तो भएर आत्तिएपछि त विष लाग्छ, डराएपछि, र त्यो भएको कारणले गर्दाखेरि उहाँहरू हस्पिटल जाने, बेहोस हुने त्यस्तो खालको उयोहरू हुन्छ है।
खै त दाइ, खै त।
त्यही भएर सर्प चिन्न जरुरी छ, सबैजनाले सर्प चिन्नुहोस्। ल ल, यो हाल्ने एउटा बट्टा ल्याउनु त दाइ।
धेरै धन्यवाद यो।
दाइ सर्प उद्धार भइसक्यो होइन, र राति पनि मजाले सुत्नु भएको छैन भन्दै हुनुहुन्थ्यो।
हजुर, सुतिएन आज त म त सुतिनँ।
यो सर्प चाहिँ कुन सर्प रहेछ चिन्नुभयो?
धामन भन्नुभयो, मलाई त थाहा भएको भए त कहाँ यस्तो हुन्थ्यो त। म त तपाईँको कस्तो खाले हो, विषालु हो कि नविषालु हो, के हो के हो थाहा पनि भएन।
हजुर। तपाईँ फेरि यो कुकुर पनि उद्धार गर्नु हुँदो रहेछ, रेस्क्यु होइन?
होइन, उहाँ डक्टर हो नि त।
उहाँ कुकुर उद्धार गर्ने, रेस्क्यु गर्ने डक्टर हुनुहुँदो रहेछ।
म कुकुर रेस्क्यु गर्छु।
म चाहिँ फेरि सर्प उद्धार गर्ने मान्छे परेँ।
आज डक्टरको भेट भयो है।
अनि सर्प तपाईँ घरमा आएर म उद्धार गरिदिएँ।
हो, हिजो दिउँसो हो,
हिजो बेलुकादेखि देखिएको होइन त कि बिहान दिउँसोदेखि नै?
ठ्याक्कै यतिखेर यो
हिजो दिउँसो
हिजो
24 घन्टा भयो।
देखिएको। त्यस पछाडि मैले चाहिँ त्यो के भन्छ फिनेल सिनेल लगाएँ भाग्छ होला भनेर, नविषालु हो भने भाग्छ भन्ने कुरा भयो के, धामन सामन हो भने जान्छ भन्ने कुरा भएर मैले चाहिँ फिनेलहरू लगाएँ।
हजुर,
अनि रातभरि पनि तनावले सुत्यो, गयो होला पनि भयो देखिएन।
हजुर हजुर,
आज बिहान पो यसो यो स्टोर रुममा यसो छिर्दाखेरि के अरे टाउको देखेँ कि, अनि लु यो त विषालु नै हो पो हो कि भनेर मैले हजुरलाई चाहिँ नम्बर खोजेर कन्ट्याक्ट गरे हो।
ए हजुर हजुर, हजुर हजुर। अब
र तपाईँले उद्धार गरिदिनु भयो, एकदमै यहाँभन्दा म खुसी हुने ठाउँै छैन।
हस् हस् हस्,
एकदम मलाई धेरै तनाव थियो कि विषालु त रहेनछ अहिले तपाईँले भन्दा थाहा भयो, तर के हो के हो नि होइन, अब अहिले पो तपाईँले भन्दा थाहा भयो त, यो विषालु थियो टोकेको थियो भने त ज्यानै जोखिममा हुन्थ्यो।
हो नि, हो, ल।
तपाईँलाई धेरै धेरै धन्यवाद, उद्धार गरिदिनु।
धेरै डर लाग्छ है दाइ सर्पदेखि?
एकदमै मलाई सबैभन्दा बढी डर लाग्ने नै सर, मलाई कुकुर बरु म समाउँछु होइन, कुकुरसँग रात दिन अब त्यसैमा काम गरेर होइन, नछोड्नु।
छुनु नि त एकचोटि। ल ल, सबैजनाले भिडियोलाई सेयर गर्नु होला, स्नेक गणेशलाई पेजलाई, स्नेक गणेश पेजमा गएर सबैजनाले भिडियोलाई हेर्नु होला होइन।
सुन्नुभयो?
हामीले गरिरहेको काम तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नु होला।
होइन यस्तो नि त, यत्रो सर्प देखेपछि
र विशेष गरी यो के अरे झापा कति नम्बर हो दाइ?
यो 9 नम्बर दमक 9।
झापा दमक 9 नम्बर, झापाको दमक 9 नम्बर। यो चाहिँ खास गरी एउटा चाहिँ स्थानीय सरकारहरूले होइन, एउटा चाहिँ राज्यले गर्ने काम हो। तपाईँहरूले यो विषयमा पनि ध्यान दिनु होला भन्न चाहन्छु। अहिले म जहाँ गएर सर्प समाउँछु म यो कुराहरू निकाल्ने छु होइन, किनभने म चाहिँ कुनै संस्थाको मान्छे पनि होइन, म कुनै चाहिँ सरकारी मान्छे पनि होइन, सरकारले तलब दिएर यो काम गरेर हिँड्या पनि होइन। यो एउटा चाहिँ सरकारले गर्ने काम हो। तपाईँहरूले विशेष ध्यान दिनु होला यो विषयमा। ल भाइ भयो कि यसलाई?
त्यो बेला त्यो एउटा कसले सर्पलाई कुटेर अनि बोलाएको थियो, अनि यस्तो कुटेर चाहिँ आधी गल्टो बनाएर हामीलाई नबोलाइदिनु होला भन्दै त्यसलाई उयो गर्दै हुनुहुन्थ्यो क्या।
पस न हौ, पस।
हो मै हो जङ्गलमा होइन।
मैले हेर्छु नि।
आउँछ त।
गोमन थियो, गोमन।
आँट्छन् किन?
कुटेर कुटेर आधी पिल्टो बनाइदिएछ, डन्ठा हानेर।
त्यही त सानो रहेन रहेछ, अनि रियल होइन होला कि होइन होला भन्छन् होइन
अनि त्यहाँबाट त्यहाँ तपाईँले भन्नुभएको छ क्या, त्यसलाई यस्तो नगरिदिनु, नबोलाइदिनु बरु।
यत्रो सर्प देख्नु भएको रहेछ, अनि होइन भन्दा त होइन होइन होला
अटिन अटी भयो। अटेन त।
अटेन हौ, कतै कुचुक हुन्छ
अटिहाल्छ नि, के गर्नु।
मर्छ फेरि।
मर्छ कि ठुलो देखेको थियो नि एउटा बट्टाहरू हौ।
मर्दैन हौ, झुलामा कहाँभित्र त बस्छ,
कस्तो कुना कुना बस्छ।
मर्दैन।
डुलोभित्र त बस्छ।
योभन्दा अलिक ठुलो थियो भने चाहिँ राम्रो चाहिँ हुन्थ्यो।
कतै कुचुक भएको
अब यत्तिकै देखाउँदै राख्नु भयो, मान्छे त बाटोमा त डरले मर्छ मलाई।
यसलाई धेरै उयो पो हुन्छ हौ दाइ, अलिक ठुलो बट्टा छैन।
अलि गाह्रो भयो त्यसलाई सास फेर्न।